पहिलो इतिहास नामक पुस्तकबाट लिएको पाठ। पहिलो इतिहास अध्याय 16 अनि 17। यसरी उनीहरूले परमेश्वरको मञ्जुसालाई ल्याएर दाऊदले यसको निम्ति खडा गरेको तम्बुमा राखे अनि परमेश्वर समक्ष होमबलिहरू र शान्तिबलिहरू चढाए। जब दाऊदले होमबलिहरू र शान्तिबलिहरू चढाएर सके, उनले प्रभुको नाममा मानिसहरूलाई आशीर्वाद दिए। अनि उनले सारा इजरायलीहरूलाई, नर नारी दुवैलाई, प्रत्येकलाई एउटा रोटी, एक चोक्टा मासु र किसमिस हालेको केक बाँडिदिए। उनले कतिपय लेवीहरूलाई प्रभुको मञ्जुसा सामु सेवक बनाएर खटाए, प्रभु इजरायलको परमेश्वरको स्तुति गर्नलाई, धन्यवाद ज्ञापन गर्नलाई अनि प्रशंसा गर्नलाई। आसाफ प्रमुख थिए अनि तिनीपछि जखर्याह, यीएल, शिमिरामोत, यहीएल, मत्तिथ्याह, एलीआब, बनायाह, ओबेद-एदोम र यहीएल, जसले वीणा र सितार बजाउँथे। आसाफले झ्याम्टा बजाउँथे। पुरोहित बनायाह र यहजीएलले परमेश्वरको व्यवस्थाको मञ्जुसा सामु लगाएर तुरही बजाउँथे। तब दाऊदले प्रथमपल्ट आसाफ र तिनका कुटुम्बीहरूलाई प्रभुलाई धन्यवाद ज्ञापन गर्न नियुक्ति दिए। प्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाम व्यक्त गर, मानिसहरूको माझमा उहाँका कर्महरू जनाइदेऊ। लौ, उहाँको निम्ति गाऊ, उहाँको प्रशंसामय भजन गर, उहाँका जम्मै रहस्यमय कर्महरू व्यक्त गर, उहाँको पवित्र नाममा गर्व गर। प्रभुलाई खोजी गर्ने हृदयहरू उल्लासित हुन्। प्रभु अनि उहाँको शक्ति सम्बन्धमा विचार गर, लगातार उहाँकै दर्शन खोजी गर, उहाँले गरेका रहस्यमय कर्महरूको स्मरण गर, उहाँका आश्चर्यमय कर्महरू र उहाँले दिनुभएका निर्णयहरू। उहाँको सेवक इजरायलका सन्तानहरू हो, उहाँले चुनेका याकूबका पुत्रहरू हो। प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, सारा विश्वमा नै उहाँको निर्णय लागू भएको छ। उहाँले चिरकालसम्म स्मरण राख्नुहुनेछ उहाँको व्यवस्था, हजारौँ पुस्तासम्म उहाँले निर्णय गर्नुभएको वचन, जो उहाँले अब्राहमसित मिलाउनुभयो, जो उहाँले इसहाकलाई शपथ उठाउनुभयो। याकूबसित कानुनको रूपमा त्यो व्यवस्था स्थापित गर्नुभयो, इजरायलसित त्यही व्यवस्था चिरकालको निम्ति दिगो बनाउनुभयो। यसो भन्दै, म तिमीहरूलाई एउटा भूमि प्रदान गर्दैछु, कनान भूमि, तिमीहरूको तोकिएको उत्तराधिकार। यद्यपि तिमीहरू सङ्ख्यामा कमै छौ, त्यसमा केही परदेशीहरू। उनीहरू देश विदेशमा भड्किरहेका बेला, एक साम्राज्यदेखि अर्को जातिमा डुलिरहेको बेला, उहाँले कसैलाई उनीहरूलाई अत्याचार गर्न दिनुभएन। उनीहरूकै निम्ति उहाँले राजाहरूलाई समेत हप्काउनुभयो। मेरो अभिषिक्तहरूलाई हात नलगाऊ, मेरा कुनै प्रवक्ताहरूलाई हानि नगर। गाऊ, सारा पृथ्वी प्रभुको निम्ति, दिनदिनै उहाँको मुक्तिको प्रचार गर। उहाँका गौरवहरूमा सारा राष्ट्रहरूमा, उहाँका चमत्कारहरू सारा जातिहरूमा। कारण प्रभु महान अनि प्रशंसायोग्य हुनुहुन्छ, उहाँ सारा देवताहरूभन्दा श्रद्धा मान्नुपर्ने हुनुहुन्छ। विधर्मीहरूको देवता त कोही होइनन्, तर प्रभुले स्वर्ग बनाउनुभयो। भव्यता र मान्यता उहाँकै सामु हुन्छ, आफ्नो पवित्र स्थानमा तेज र शक्ति। देऊ प्रभुलाई, हे जनपरिवारहरू हो, देऊ प्रभुलाई गौरव र तेज। देऊ प्रभुलाई उहाँको नामको गौरव। उपहार लिएर आऊ उहाँ सामु, पवित्र भव्यतामा प्रभुको पूजा गर। सारा पृथ्वी उहाँको सामु काँप। साँच्चै पृथ्वी अचल छ, चल्नु हुँदैन।
स्वर्गले आनन्द मनाओस्, पृथ्वी हर्षित होस्, अन्य जातिहरूमा प्रचार गरून्, प्रभु नै राजा हुनुहुन्छ। सागर गर्जन गरोस्, साथै त्यसभित्रका सबले। मैदानले आनन्द मनाओस्, साथै त्यसका सबले। वन जङ्गलमा समस्त रुखहरू हर्षले चिच्याउन्, प्रभु सामु, जब उहाँ पृथ्वीको न्याय गर्न आउनुहुनेछ। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, कारण उहाँको विश्वासिलो प्रेम निरन्तर रहिरहन्छ। भन, हे प्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्। अन्य जातिहरूबाट हामीलाई एकत्रित पारेर उद्धार गराउनुहोस्। तपाईँको पवित्र नामलाई हामी धन्यवाद टक्र्याउन सकौँ, तपाईँको प्रशंसा गर्नमा आफ्नो गौरव ठान्न सकौँ। इजरायलका प्रभु परमेश्वर धन्य हुन्, अनन्त अनन्त युग युगसम्म। तब सबै मानिसहरूले भने, आमेन, हालेलुया। तसर्थ उनले आसाफ र तिनका कुटुम्बीहरूलाई प्रभुको व्यवस्थाको मञ्जुसा अगाडि छोडे, ताकि तिनीहरूले दैनिक आवश्यकता अनुसार मञ्जुसाको लागि लगातार सेवा गर्न सकुन्, अनि साथै ओबेद एदोम र तिनका 68 कुटुम्बीहरूले पनि। यदूथूनको पुत्र ओबेद एदोम र होसा द्वारपालहरू थिए। तर उनले पुरोहित जादोक र तिनका कुटुम्बी पुरोहितहरूलाई गिबाओनको देउरालीमा भएको प्रभुको पवित्र स्थानअघि रहन आदेश दिए। बिहान र बेलुकी नबिराई होमबलिको वेदीमा प्रभुलाई होमबलिहरू चढाउनलाई प्रभुको विधानमा निर्देश गरेजति सबै, जो उहाँले इजरायललाई आदेश गर्नुभयो। उनीहरूसित हेमान र यदूथून साथै अन्य जो नामले चुनिएका अनि खटाइएका थिए, प्रभुलाई धन्यवाद दिन, कारण उहाँको विश्वासिलो प्रेम अनन्तलाई रहिरहन्छ। उनीहरूसित अर्थात् हेमान र यदूथूनसित तुरहीहरू अनि झ्याम्टाहरू सहित वाद्ययन्त्रहरू थिए, पवित्र स्तुतिमा साथ दिनलाई। यदूथूनका पुत्रहरू फाटकहरूका जिम्मेवार थिए। त्यसपछि सबै मानिसहरू प्रत्येक नै आआफ्नो घरतिर लागे अनि दाऊदलाई आफ्नो घरबारलाई आशीर्वाद दिनलाई हिँडे। अब यस्तो भयो, जब दाऊद आफ्नो घरमा बसोबासो गरिसके, तब दाऊदले पुरोहित नाथनलाई भने, हेर, म चाहिँ देवदारको घरमा बस्दैछु, जबकि प्रभुको व्यवस्थाको मञ्जुसा चाहिँ तम्बुमुनि छ। नाथानले दाऊदलाई उत्तर दिए, अब आफ्नो विचारमा भएजति सबै गर्नुहोस्, कारण परमेश्वर तपाईँसित हुनुहुन्छ। त्यही रात नाथानकहाँ परमेश्वरको वचन आयो यसो भन्दै, जाऊ, मेरो सेवक दाऊदलाई भन, प्रभु यसो भन्नुहुन्छ, तिमी आफैले मेरो निम्ति बस्ने घर बनाउने छैनौ, कारण मैले इजरायललाई माथि ल्याएको दिनदेखि आजसम्म म एक घरमा बसेको छुइनँ, बरु म तम्बुदेखि तम्बु भएर अनि डेरादेखि डेरा भएर भ्रमण गरिरहेछु। मैले सारा इजरायललाई साथ दिएको कुनै दिन पनि के मैले आफ्नो जातिको गोठालो गर्नु भनेर इजरायलको कुनै न्यायाधीशलाई कहिले यस्तो केही भनेको छु? किन तिमीले मेरो निम्ति देवदारको एउटा घर बनाएका छैनौ? तब तिमीले मेरो सेवक दाऊदलाई भन्नै पर्छ, विश्वमण्डलको प्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई चरनभूमिमा भेडाहरू पछ्याउनदेखि उठाएर मेरा जाति इजरायलको नेता बन्नुलाई लगेँ। तिमी जहाँ गए पनि म साथै थिएँ। मैले तिम्रो सामु तिम्रा सारा शत्रुहरूको नाश गरिदिएँ। अब म तिम्रो निम्ति संसारको सर्वश्रेष्ठ व्यक्तिको झैँ एउटा नाम बनाउनेछु। म आफ्ना जाति इजरायलको निम्ति एक स्थानको प्रबन्ध गरेर उनीहरूलाई त्यहाँ बसाउनेछु, ताकि उनीहरू आफ्नै स्थानमा बसुन्, कहिले पनि सुबुद्ध नहुन्, न त उनीहरूलाई दुष्टहरूले थिचोमिचो गरून् पहिले झैँ।
त्यस समय जब मैले मेरो जाति इजरायलमाथि न्यायाधीशहरू नियुक्त गरेका थिएँ, म तिम्रा सबै शत्रुहरूको दमन गर्नेछु। अनि मैले तिमीहरूलाई बताएको थिएँ कि प्रभुले तिम्रो एउटा घराना बनाउनु हुनेछ। जब तिम्रा दिनहरू पूर्ण भएर तिमी आफ्नो पुर्खाहरूसित मिल्नेछौ, तब म तिम्रा उत्तराधिकारी नियुक्त गर्नेछु, जो तिम्रै पुत्रहरूमध्ये एक हुनेछ, तिमीपछि राजा बन्नलाई। अनि म उसको साम्राज्य सुरक्षित राख्नेछु। उसले मेरो निम्ति एउटा घर निर्माण गर्नेछ अनि म उसको सिंहासन सदालाई सुरक्षित पार्नेछु। म उसको पिता बन्नेछु अनि ऊ मेरो पुत्र बन्नेछ। म ऊबाट आफ्नो विश्वासिलो प्रेम फिर्ता ल्याउने छुइनँ, जसरी मैले तिम्रा आग्रमीबाट हटाएको थिएँ। म उसलाई मेरो घर र साम्राज्यमाथि सदाको निम्ति राख्नेछु अनि उसको सिंहासन सदालाई सुरक्षित बन्नेछ। नाथनले यी सब वचनहरू र सारा दृश्य दाउदलाई एक एक गरी वर्णन गरिदिए। तब राजा दाउदले भित्र पसेर प्रभुको उपस्थितिमा बसे अनि उनले भने, म को हुँ र, हे प्रभु परमेश्वर, अनि मेरो वंश के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? कारण यो तपाईँको नजरमा खुबै कम थियो, हे परमेश्वर, र नै तपाईँले आफ्ना सेवकको घरानाको सुदूर भविष्यबारे भन्नुभयो अनि तपाईँले मलाई एक खुबै गौरवशाली व्यक्ति मान्नुभएको छ। हे प्रभु परमेश्वर, तपाईँले आफ्ना सेवकलाई दिनुभएको सम्मानको निम्ति दाउदले तपाईँलाई अरू के भन्न सक्छ, कारण तपाईँले आफ्नो सेवकलाई जान्नुहुन्छ। हे प्रभु, आफ्नो सेवकको निम्ति अनि आफ्नै हृदय अनुसार तपाईँले यो महान काम गर्नुभयो, यी सबै महान कार्यहरू प्रकट गर्नुभयो। हे प्रभु, तपाईँ झैँ कोही छैन अनि तपाईँ बाहेक कुनै परमेश्वर छैन, हामीले आफ्नै कानहरूद्वारा सुने जति मुताबिक। अनि तपाईँको जाति इजरायल सारा पृथ्वीमा अर्को जाति को छ, जसलाई परमेश्वरले आफ्नै निम्ति एउटा जाति बनाउनलाई उद्धार गर्नुभयो? तपाईँले आफ्नो निम्ति एउटा नाम बनाउनुभयो महान र डरलाग्दा कार्यहरूद्वारा, जब तपाईँले राष्ट्रहरूलाई निकालेर खेद्नुभयो आफ्नो जातिको सामुबाट, जसलाई तपाईँले मिश्रबाट उद्धार गर्नुभयो। त्यसै समय तपाईँले इजरायल आफ्ना जातिलाई सदाको निम्ति आफ्नो निजी जाति बनाउनुभयो अनि तपाईँ, हे प्रभु, उनीहरूको परमेश्वर बन्नुभयो। अब हे प्रभु, आफ्ना सेवक र उसको घरानाबारे गर्नुभएको प्रतिज्ञा सदालाई टिकिरहोस् अनि तपाईँले प्रतिज्ञा गरे अनुसार गर्नुहोस्। तपाईँको यश सदालाई सत्य र महान होस्, जसमा कि मानिसहरूले भनुन्, विश्वमण्डलको प्रभु इजरायलको परमेश्वर नै इजरायलको परमेश्वर हुनुहुन्छ। तपाईँको सेवक दाउदको घराना तपाईँ समक्ष अडिग रहोस्, कारण तपाईँ मेरा परमेश्वर आफ्नो सेवकलाई प्रकट गर्नुभएको छ कि तपाईँले उसको निम्ति एउटा घराना बनाउनुहुनेछ। त्यसकारण तपाईँको सेवकले तपाईँ सामु यो प्रार्थना चढाउने आँट गरेको छ। साँच्चै हे प्रभु, तपाईँ वास्तवमै परमेश्वर हुनुहुन्छ अनि आफ्नो सेवकलाई यो मूल्यवान प्रतिज्ञा गर्नुभएको छ। यसबाहेक तपाईँले आफ्ना सेवकको घरानालाई आशीर्वाद दिने अनुग्रह गर्नुभएको छ, जसमा कि यो तपाईँ सामु सदालाई रहोस् अनि तपाईँले हे प्रभु यसलाई आशीर्वाद दिनुभएको हुनाले यो सदालाई आशीर्वाद प्राप्त रहनेछ।
सूक्ति नामक ग्रन्थबाट लिएको पाठ, अध्याय 14, पद सङ्ख्याहरू 18 देखि 35 सम्म। लाटोहरूको सिँगार मूर्खता हो, अग्र सोझीले विद्वताको शिरताज लाउँदछ। सज्जनको सामु दुर्जन झुक्छै झुक्छ, सत्कर्मीको द्वारमा दुष्कर्मी आउने नै छ। गरिब आफ्नै छिमेकीको पनि घृणित हुन्छ, तर धनीको चाह गर्ने धेरै हुन्छन्। भोकाएका मानिसको उपहास गर्नेले पाप गर्दछ, तर गरिबलाई दया गर्ने आनन्दित रहन्छ। कुभलो रच्नेहरू भड्केर जाँदैनन् र? भलो रच्नेहरू सदा भक्ति र विश्वास पाउँदछन्। सबै परिश्रमले लाभ ल्याउँछै ल्याउँछ, गफै मात्र गर्नाले अभाव मात्र बढ्दछ। ज्ञानीको शिरताज उसकै ज्ञान हो, मूर्खको श्रीपेच उसकै मूर्खता। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो बोल्ने पक्का धोकेबाज हो। प्रभुको भय राख्ने मानिसले सुदृढ भरोसा राख्न सक्छ, उसका बालबच्चाको पनि आश्रय बन्दछ। प्रभुको भय नै जीवन झरनाको मुहान हो, त्यसद्वारा मृत्युको फन्दा पनि तर्काउन सकिन्छ। प्रजा जति बढ्ता राजाको गौरव उति बढ्ता, जनता कम्ती भए राजकुमारको पतन हुँदछ। ढिलो रिसाउनेले ठूलो बुद्धि देखाउँछ, झरङ्ग रिस देखाउनेले मूर्खतालाई नै बढाएर देखाउँछ। शान्त मनले शरीरलाई सजीव बनाइदिन्छ, ईर्ष्याले चाहिँ हड्डी हड्डी सडाउँछ। कंगालीलाई सताउनेले उसैको सृष्टिकर्ताको अनादर गर्दछ, नहुनेप्रति टिठ्याउनेले उहाँको आदर गर्दछ। दुष्टको पतन उसैको दुष्टताले गराउँछ, तर सत्कर्मीले आफ्नै सत्य निष्ठाद्वारा आश्रय पाउँदछ। विवेकशील मानिसको हृदयमा ज्ञानले बास गर्दछ, मूर्खको मनमा चाहिँ यो चिनिएको पनि हुँदैन। सत्कर्मिताले राष्ट्रकै उत्थान गर्दछ, पाप चाहिँ जस्तै जातिको पनि कलङ्क बन्दछ। विवेकशील चाकरले राजाको अनुग्रह पाउँछ, तर अयोग्य कर्मचारीमाथि उहाँको क्रोधाग्नि बर्सन्छ।
कोरिन्थीहरूलाई सन्त पौलले लेख्नुभएको दोस्रो धर्मपत्रबाट लिएको पाठ, अध्याय 13। यो तेस्रो पल्ट म तिमीहरू कहाँ आइरहेछु। दुई तीन साक्षीहरूको कुराले सबै पक्का मानिनेछ। मेरो दोस्रो आगमनमा मैले भनिदिएको थिएँ अनि अहिले मेरो अनुपस्थितिमा पनि भनिरहेछु। आधी पाप गर्नलाई र अरू सबैलाई फेरि आउँदा म छोड्ने छैन। ख्रीष्ट ममा बोलेको प्रमाण तिमीहरूलाई चाहियो। उहाँ तिमीहरूको निम्ति दुर्बल होइन, शक्तिसम्पन्न हुनुहुन्छ। हुन त आफ्नो दुर्बलताले गर्दा उहाँ क्रुस्याइनुभयो हो, तापनि परमेश्वरको शक्तिले उहाँ जीवित रहनुहुँदैछ। हो, उहाँमा हामी पनि दुर्बल छौँ, तर हामीहरूको निम्ति परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जीवित रहनेछौँ। आफैलाई जाँच, आफू विश्वासमा छौ कि छैनौ, आफ्नै प्रमाण देऊ। येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन? प्रमाणका अयोग्य भएका छैनौ भने त हामीहरू चाहिँ प्रमाणमा अयोग्य भएको छैनौँ भन्ने कुरा तिमीहरू बुझेनौ भनी म आशा गर्छु। हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, तिमीहरूबाट कुनै कुकर्म नहोस्। प्रमाणमा हामी आफैलाई योग्य देखाउन होइन, तर हामी प्रमाणमा अयोग्य भए हौँ, तिमीहरू असल मात्र गर्नेछौ। किनभने सत्यको विरुद्ध होइन, सत्यको निम्ति मात्र हाम्रो केही चल्छ। त्यसैले तिमीहरू बलियो र हामी आफू चाहिँ दुर्बल हुँदा आनन्द मनाउनेछौँ। यही प्रार्थना हामी गर्छौँ, तिमीहरूकै सिद्धि होस्। म त्यहाँ अनुपस्थित छँदै यी कुराहरू लेखिरहेछु। त्यसो भए विनाशको निम्ति होइन, निर्माणको निम्ति प्रभुले दिनुभएको शक्ति अनुसार मैले उपस्थित छँदा कठोर हुनु पर्ने छैन।
अन्तमा भाइहरू हो, आनन्द मनाऊ, सिद्ध बन, हाम्रो कुरा मनमा राख, एकमत हौ, शान्तिपूर्वक बस। प्रेम र शान्ति दिने परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। पवित्र चुम्बनद्वारा एक अर्कालाई अभिवादन गर। सबै ख्रीष्ट भक्तहरूले तिमीहरूलाई अभिवादन पठाइरहेछन्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सत्सङ्गत तिमीहरू सबैसँग होस्।